हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा है त। म आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र आजको मेरो भिडियोको प्रसङ्ग चाहिँ के छ भन्दाखेरि टपिक चाहिँ हामीले चाहिँ हाम्रो एमएस वर्डमा चाहिँ ब्ल्याङ्क पेजहरूलाई कसरी डिलिट गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको छु। मलाई धेरैले प्रश्न गरिराख्नु भएको हुन्छ, मैले चाहिँ सबै कामहरू भ्याइसकेँ, लास्टमा एउटा पेज खाली बचेको छ, त्यो डिलिट नै भएको छैन, त्यसलाई डिलिट कसरी गर्ने होला भनेर सोधिराख्नु भएको हुन्छ र त्यसको लागि मैले एउटा भिडियो लिएर आएको छु र भिडियो स्टार्ट गरेँ है त। मैले हामी यसरी चाहिँ कुनै पनि एउटा एमएस वर्डको चाहिँ सुरुमा पेजमा चाहिँ यसरी हामी आउँछौँ र यसमा चाहिँ मैले एकछिनको लागि के ऱ्यान्डम वर्ड्सहरू लेखेँ है त। मैले के ऱ्यान्डम वर्डहरू लेखेँ। ल मैले यसरी चाहिँ के ऱ्यान्डम वर्ड लेखेँ, मैले यसलाई कपी गर्छु है त। कपी गर्छु, मैले चाहिँ धेरै ठाउँमा कपी गर्छु यसलाई है त। यसरी मैले अझै धेरै कपी गर्छु, कपी गरेर चाहिँ मैले यसरी कपी गरेँ है त। मैले अझै पनि कपी गरेँ है। यसरी कपी गर्दै गर्ने बेलामा अब हेर्नुहोस् है त हजुरहरूले, हामीसँग चाहिँ जस्तो मान्नुहोस् यी, ल हेर्नुहोस् मेरो काम चाहिँ यहाँनिर सकियो, काम यहाँनिर सकियो, तर मेरो यो पेज डिलिट भएन है त। मेरो काम यहाँनिर सकिसके पछाडि मेरो यो पेज डिलिट भएन भने हामीले एउटा तरिका के छ भन्दाखेरि सजिलो तरिका अर्को एउटा के छ भने हामी चाहिँ त्यो खाली पेजमा जाने र ब्याक स्पेस दाबिराख्ने, माथि जान्छ त्यो कर्सर माथि जान्छ, हेर्न सक्नुहुन्छ। अहिले मेरो कर्सर यहाँ माथि आएको छ, झिमिक झिमिक गरिरहेको छ। यसलाई फेरि तल लिने, फेरि ब्याक स्पेस दाब्ने है त। यसरी 3-4 पटक गर्नुभयो भने चाहिँ हाम्रो पेज डिलिट हुन्छ है त। र अर्को तरिका के छ भने यसरी पनि हामीले डिलिट गर्न सक्यौँ। र अर्को तरिका के छ भने हामी चाहिँ त्यो खाली पेजमा जाने है त। त्यो खाली पेजमा जाने, खाली पेजमा आएर हामीले चाहिँ कन्ट्रोलसँग जी प्रेस गर्ने है त। कन्ट्रोलसँग जी प्रेस गऱ्यौँ भने हामीलाई यसरी चाहिँ यहाँ यस्तो खालको इन्टरफेस देखाउँछ है त। यस्तो खालको इन्टरफेस देखाउँछ, इन्टर पेज नम्बर भन्छ है त। हामीले चाहिँ यहाँनिर के सर्च गर्नु पर्यो भन्दाखेरि स्ल्यास दिएर पेज लेख्ने यसरी है त। यहाँनिर हामीले यसरी स्ल्यास दिएर पेज लेख्ने, अनि त्यहाँबाट चाहिँ के गर्ने, इन्टर गर्ने है त। इन्टर गर्ने र इन्टर गरिसकेपछि क्लोज गर्ने है त। क्लोज गऱ्यौँ भने हामी यहाँनिर आएर के गर्ने त, डिलिट भन्ने बटन दाब्ने है त। डिलिट भन्ने बटन एक दुई फेर दाब्यौँ भने यसरी पनि हामीले पेजहरू डिलिट गर्न सक्छौँ। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू कुनै पनि भिडियो चाहियो भने तल कमेन्ट गर्नुहोला। हवस् त, thank you.